अहिले जस्तो प्रकारले अब राज्यमा भाजपा सरकार आएपछि हाम्रा गोर्खाहरूमा वाह वाही छ क्या, अब चाहिँ हामीलाई शोषण गर्ने, हामीलाई हेप्ने, हामीलाई तिरस्कार गर्ने सरकार गयो, अब चाहिँ हामी एकदम आजाद भयौँ, अब चाहिँ हाम्रो हितकारी सरकार आयो भनेर एकदम अब पोजिटिभ छ क्या हाम्रो जनताहरू। जहाँनिर आज हामी देखिरहेका छौँ होइन, विजय उत्सवतिर नाचिरहेको, गाइरहेको, एकदम हर्षोल्लास मनाइरहेको हामीले देखिरहेका छौँ नि त है, देखिरहेका छौँ। तर हामी अब यहाँदेखि बाहिर निक्लेर अलिकति हेरौँ न, जहाँनिर भाजपा शासित राज्यहरूमा त्यहाँ स्थिति कस्तो छ होइन, सरकारले कस्तो प्रकारले, सरकारको नीति, सरकारको नियन्त्रण त्यहाँ पनि अलिकति गएर हेर्नुपर्छ क्या, अलिकति दूरदृष्टि पनि राख्नुपर्ने हुन्छ। के मनोजलाई लाग्छ कि अहिले जुन चाहिँ मनोभाव लिएर, जुन चाहिँ सोचेर गोर्खाहरूले हर्षोल्लास मनाइरहेका छन्, जुन सोचिरहेका छन् अब चाहिँ हामीलाई थिचोमिचो गर्ने सरकार चाहिँ एकदम गयो भनेर चाहिँ गोर्खाहरू खुसी भइरहेका छन्, के सधैँभरि यस्तै स्थिति, वातावरण, परिवेश बन्न सक्ला त?
म पनि खुसी छु बबिताजी, एकदमै खुसी छु। म बडो खुसी किन छु भने अहिले अरे जसले चाहिँ हाम्रो मुद्दालाई विरोध गरेको छैन कि तृणमूल काङ्ग्रेसले जस्तो बीजेपीले, त्यस कारणले गर्दाखेरि अब छुट्टै राज्य चाहिँ यिनीहरूले नै बनाउन सक्छ भनेर विश्वासले खुसी छु क्या म। जति पनि खुसी छन् नि पहाडमा, ओहो बडो खराब सत्ता गयो र बडो राम्रो सत्ता आयो भनेको चाहिँ मुद्दा सम्मत कुरा हो। अब चाहिँ हाम्रो मुद्दालाई एड्रेस गरिदिन्छ है बीजेपीले भनेर। त्यसै कारण मैले भनेको जति पनि बीजेपीमा छन्, हाम्रै इन्टेलेक्चुअल छन् र युवाहरू छन्, उहाँहरूले पुराना नेताहरूले जस्तो धोका दिनु मिल्दैन कि। अब अहिले जुन चाहिँ यो हर्षोल्लास छ, सबैजना खुसी छन्, पटेका पड्काउँदैछन्, रमाइलो भइरहेछ होइन, यो खुसीले धोका पाउनु भएन क्या होइन। यो त एउटा कुरा भयो। तर म एउटा अनुभवी, त्यस्तो अनुभवी त होइन, तर म अलिकति भए पनि स्टडी गर्ने, अलिकति भए पनि पढ्ने, बाहिर अरू थोकहरूतिर के के हुँदैछ भनेर निर्कल गर्ने मान्छे भएको कारणले गर्दाखेरि म चाहिँ आधिकारिक हिसाबमा एउटा जनताको हिसाबले त खुसी, जसरी मान्छे मुद्दाको लागि खुसी हुन्छ म पनि त्यसरी खुसी हुनुपर्छ क्या, मैले पनि खुसी हुनुपर्छ। यो खुसी हामी भएनौँ भने फेरि रिसाउँछन् साथीहरू, यत्रो सरकार हाम्रो आउँदाखेरि पनि यो त कस्तो निराश भएर बसेको भन्ने हुन्छ होइन। त्यो खुसी म मनाउँछु, केही छैन। तर खास चाहिँ अब कुरा चाहिँ के हो भने बीजेपीको काम गर्ने शैली पहाडमा के कस्तो हुन्छ मलाई थाहा छैन है, तर जुन जुन राज्यमा पनि बीजेपी छन् त्यहाँको शैली चाहिँ हामीलाई थाहा छ होइन। त्यस कारणले गर्दाखेरि एकतर्फबाट जति बेसी खुसी हुनुपर्ने परिस्थिति छ, अर्को तर्फबाट त्यति नै डरलाग्दो दुःखी हुनुपर्ने परिस्थिति पनि छ हामीसँग होइन। जति मायालु परिस्थिति छ आज, त्यति नै खराब परिस्थिति बन्न सक्छ भोलि है। त्यसै कारणले गर्दाखेरि यो अहिले कलिलो अवस्था भएको कारणले गर्दाखेरि नै हामीले यो जम्मै भोलि हुने खतराहरूलाई अहिले नै सम्बोधन गर्नुपर्छ। त्यसै कारण अब जे जे पनि हुन्छ, अब उपरान्त कुनै पनि राजनीतिक गतिविधि हुन्छ, यो पारम्परिक पुरानो तरिकाले गर्नु भएन, नयाँ तरिकाले गर्नुपर्छ कि। यदि त्यस्तो देखिएन भने हामीलाई सबभन्दा बेसी खतरा त बीजेपी भन्दा पनि हाम्रै नेताहरूबाट हुनेवाला छ क्या। किन मलाई जहाँसम्म लाग्छ जति पनि पोलिटिकल पार्टीहरू छन्, यी पार्टीको अध्यक्षहरू अथवा होइन यहाँको महासचिवहरूको मिडियामा आएको बयानहरूलाई हामीले केलाएर हेऱ्यौँ भने पनि उनीहरू त्यो डेप्थ, इन्टेलेक्चुअलिटीको त्यो डेप्थ उनीहरूमा हामी देख्दैनौँ। उनीहरू विचारधाराले बाँधेर जाति, मुद्दा, माटो होइन, यहाँको इथनिसिटी, हाम्रो कल्चर, यो जम्मै होइन, रैथानेपन, यो जम्मैको लागि चाहिँ मैले गरेको पोलिटिक्स भनेर आइरहेको हो जस्तो हामीलाई लाग्दैन। यो सरकारी हिसाबले माहौल बनाइएर होइन त्यो भित्रबाट उत्पन्न भएका नेताहरू मात्रै हुन्। यस कारणले गर्दाखेरि चाहिँ हामीलाई खतरा छ। भोलि बीजेपी भन्दा पनि पहिलो भन्दा खतरा चाहिँ हामीलाई हाम्रै नेताहरूबाट हुनसक्छ। जसरी ममता ब्यानर्जीबाट भन्दा पनि बेसी खतरा त हामीलाई अनित थापाबाट भयो नि होइन। डेमोग्राफी नै चेन्ज हुने गरी राज्य सरकारको स्किम्सलाई लागू गर्नको लागि कत्रो ठुलो प्रयास गरेको थियो। यो तृणमूल काङ्ग्रेस भन्दा पनि खतरा हुनसक्छ कि बीजेपी भोलिको दिनमा। किनभने मैले जहाँसम्म देखेको छु चाहिँ सबैभन्दा बेसी बीजेपी सरकारले गरेको एट्याक भनेको जमिनमाथि छ। थुप्रो तपाईँले आफै पनि गुगल गरेर हेर्दा पनि हुन्छ, अरू अरू स्टेटतिर चाहिँ कुन जमिनलाई लिएर उत्पन्न भइरहेको विवादहरू तपाईँले हेर्दा पनि हुन्छ। अल्पसङ्ख्यक, आदिवासी, बस्ती, गाउँलेहरूको जमिन कुन तरिकाले चाहिँ के अरे हटाउँदैछ र त्यहाँ चाहिँ उद्योगपतिहरूको निम्ति चाहिँ त्यो जमिन उपलब्ध गराउँदैछ भन्ने बारेमा सस्तो सस्तो रेटहरूमा दिँदैछ भन्ने कुरा हामीलाई राम्रै गरी थाहा छ। अनि दार्जिलिङ चाहिँ भर्जिन हो, भर्जिन हो दार्जिलिङ चाहिँ।
दार्जिलिङमा दुई तीनवटा चिज छ। दार्जिलिङको जमिनको भेल्यु पर्याप्त मात्रामा छ। पहिलो त दार्जिलिङ चाहिँ ब्रान्ड नेम हो। बबिता मादेन, तपाईँको आफ्नै किताब पनि छ ब्रान्ड नेम दार्जिलिङ भन्ने, होइन? यो त्यसै बित्थामा आएको होइन। यो ब्रान्ड नेम चाहिँ को value, international value, market value चाहिँ बहुत ठुलो छ क्या। त्यसकारण यो ब्रान्ड नेम जमिनसँग जोडिन्छ क्या। यो जमिनको ब्रान्ड नेम हो क्या, ब्रान्ड भेल्यु हो क्या। त्यस कारणले गर्दाखेरि उद्योगपतिहरूले गिद्धे नजर लगाएर बसेको छ क्या यो दार्जिलिङमाथि। अनि बीजेपी चाहिँ उद्योगपतिहरूको निवेशबाट चल्ने पोलिटिकल पार्टी पनि हो। फेरि ठुला ठुला उद्योगपतिहरू पछिल्तिर ब्याकग्राउन्डमा छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो हुन्छ कि हुँदैन मलाई थाहा छैन। मैले अहिलेसम्म देखेको भरमा भोलि हामीलाई पनि यस्तो खालको सङ्कट आउन सक्छ। यसको बारेमा हामीले सतर्क भएर एक एकवटा स्टेप फुकेर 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 चल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। गर्नु जरुरी
कहीँ आजको खुसी नै भोलिको लागि त्यो अन्तिम हर्षोल्लास दुःख नहोस् भन्ने कुरालाई हामीले मध्यनजरमा पनि राख्नुपर्ने हुन्छ।
दुःख नहोस्।